ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जनु जानी कवि जिन रचावै भानी। मोरी सुधारी सो शभवाति जासु कृपा नै कृपा गति। ओम हरे नमो। ओम परमात्मने नमः। कृष्णचंद्र भगवान की जय हो। राधा रमण भगवान की जय हो। भागवत भगवान की जय हो। श्रीमद् भागवतको चर्चा परिचर्चा सत्सङ्ग कथा गर्दै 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 आज पनि हामीहरू श्रीमद् भागवतको षष्ठ स्कन्धको अष्टम अध्याय यानि कि षष्ठ स्कन्धको आठौँ अध्याय लिएर छैटौँ स्कन्धको आठौँ अध्याय लिएर उपस्थित भइसकेका छौँ। यस अध्यायमा विशेष गरी नारायण कवचको उपदेश गरिएको छ। जो देवताहरूले विश्वरूपलाई गुरु बनाइसकेपछि इन्द्रलाई विश्वरूपले दिनुभएको ज्ञानको नारायण कवचको उपदेश यहाँ आएको छ। यहाँ भगवानका स्तुतिहरू अमुक गरिएको छ। यो नारायण कवचलाई अत्यन्तै विशेष रूपले महत्त्व दिने गरिन्छ र महत्त्व बताइएको पनि छ। जाउँ के छ नारायण कवच र नारायण कवचमा के रहेको छ त्यस्तो महत्त्वपूर्ण कुरा र यसको के हो अस्तित्व भन्ने कुरा यहीँ बुझौँ। राजोवाच, राजा परीक्षितले भन्न थाल्नुभयो, यया गुप्तः सहस्राक्षः सवाहान रिपुसैनिकान् क्रीडन्निव विनिर्जित्य त्रिलोक्या बुभुजे स्त्रियम्। हे सुखदेव स्वामी, हे प्रभु, हे गुरु, जुन वैष्णवी विद्याद्वारा चाहिँ सुरक्षित भएर इन्द्रले चाहिँ आफ्नो वाहनले सहित भएको शत्रु सेनाहरूलाई पराजित गरेर तिनै लोकको ऐश्वर्यलाई फेरि प्राप्त गरेको थिए, त्यस्तो त्यो कवच के हो, त्यो वैष्णवी विद्या के हो, त्यो नारायण विद्या, त्यो नारायण कवच मलाई के हो त, के छ त्यसभित्र, कस्तो हो त्यो तत्त्व? अब त्यतिकै वैष्णवी विद्या मात्रै भनेर भयो त भएन, त्यो तत्त्व के हो, त्यो विद्या कस्तो हो, चाहियो मलाई त भनेपछि युद्धमा इन्द्रले दैत्यहरूलाई कसरी जिते होइन, त्यो चाहिँ मलाई चाहियो भनिसकेपछि सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, वृतो हो पुरोहित त्वाष्ट्रो महेन्द्राया नुपृच्छते। जब देवताहरूले को चाहिँ पौरोहित्य कर्मलाई चाहिँ स्वीकार गरेर त्वष्टा ऋषिका पुत्र विश्वरूपले इन्द्रको प्रश्न सुनेपछि इन्द्रलाई नारायण कवचको जुन उपदेश गर्नुभयो, हे परीक्षित, म तिमीलाई त्यही उपदेश, त्यो कवचको बारेमा उपदेश गर्दछु, एक चित्त भएर एक भक्त भएर ध्यान दिएर सुन। विश्वरूप उवाच, विश्वरूपले भन्नुहुन्छ, धौताङ्ग्री प्राणिराचम्य सपवित्र उदङ्मुखः कृतत्वाङ्गरकरण्यासो मन्त्राभ्यां वाक्यतः श्रुति। के भयो त भन्दा जब भयको प्राप्ति हुन्छ, जब भय हुन्छ, जब डर हुन्छ, तब हात पाउ धोएर आचमन गरेर कुशले निर्मित भएको पवित्र आसनमा बसेर त्यो कुशले निर्मितै भएको पवित्रहरू धारण गरेर उत्तरतर्फ मुख फर्काई मौन भएर बस्नु। त्यसपछि अष्टाक्षर स्वरूप ओम नमो नारायणाय र द्वादशाक्षर स्वरूप ओम नमो भगवते वासुदेवाय, यी दुईटा मन्त्रद्वारा अङ्गन्यास र करन्यास गर्नु, अङ्गादि न्यास करन्यासहरू गर्नु, नारायण देवात्मक नारायण कवचलाई चाहिँ शरीरमा धारण गर्नु। सर्वप्रथम ओम नमो नारायणाय यो अष्टाक्षर मन्त्रले पाउ, घुँडा, जाङ, पेट, छाती, मुख, शिर क्रमैले ओमकारबाट चाहिँ प्रारम्भ गरेर न्यास गर्दै जानु, अङ्गन्यासहरू गर्नु र पूर्वोक्त विपरीत क्रमले चाहिँ शिरबाट प्रारम्भ गरेर फेरि आठैवटा अङ्गहरूमा न्यास गर्नु, अष्टाङ्ग न्यास, अष्टाङ्ग न्यास, षडङ्ग न्यास, अष्टाङ्ग न्यास हुन्छ नि, हो त्यो न्यासहरू गर्नु क्रमसँग। करन्यास जब यस प्रकारले चाहिँ अङ्गन्यास सकेपछि ओम नमो भगवते वासुदेवाय यो द्वादशाक्षरी मन्त्रले ओमकारदेखि यकारसम्म चाहिँ दाहिने औँलाको चोरी, जुन चोरी औँलादेखि देब्रे हातको चोरी औँलासम्म दुवै हातका चाहिँ औँलाहरूलाई चाहिँ बुढी औँला बाहेक जो चार चारवटा औँला हुन्छन् ती औँलाहरूको दुई दुई आँख्लामा चाहिँ दुई दुई यो पर्व हुन्छ नि, हो यो दुई दुई पर्वमा चाहिँ अङ्गन्यास करन्यास गर्नु, बुढी औँला बाहेक, बुढी औँला छोडेर। त्यसपछि ओम विष्णवे नमः यो सोह्र, यो चाहिँ 6 अक्षरले युक्त भएको यो मन्त्रलाई फेरि न्यास गर्नु, ओमकारको उच्चारण गरेर हृदयमा, बीको उच्चारण गरेर शिरमा, सको उच्चारण गरेर आँखीभौँ, अनि णको उच्चारण विष्णु, णको उच्चारण गरेर शिखा, वको उच्चारण गरेर वेको उच्चारण गरेर दुवै आँखामा, अनि नको उच्चारण गरेर शरीरका चाहिँ सन्धि भागहरूमा, मकारलाई चाहिँ अस्त्रको रूपमा ध्यान गरेर ओम म यस प्रकार चाहिँ विसर्ग सहितको ओम मह विसर्ग सहितको ध्वनि उच्चारण गरेर अस्त्राय फट भनेर सबै दिशातर्फ दिशा बन्धन गर्नु। ओमकार ओम विष्णवे नमः यो षड अक्षरको युक्त भएको मन्त्रले न्यास गर्ने व्यक्ति मन्त्र स्वरूप बन्दछ, आफूले आफूलाई मन्त्र स्वरूप बन्दछ। आत्मनम परमम ध्यायेत ध्येयम षट शक्तिभिर्युतम। त्यस पछाडि साधकले चाहिँ सम्पूर्ण ऐश्वर्य, धर्म, यश, सम्पत्ति, ज्ञान, वैराग्य, षड शक्तिले चाहिँ सम्पन्न विद्या, तेज, तपका आदि प्रतिमूर्ति परमात्माको चाहिँ ध्यान गर्नु। यसरी ध्यान गरे तलको नारायण कवचको पाठ गर्नु। ओम हरिर्विधान हरिर्विधान मम सर्वरक्षाम न्यस्ताङ्घ्रि पद्मः पतगेन्द्र पृष्ठे। गरुडको पीठमा चरण कमललाई राख्नुभएका आफ्ना आठैवटा भुजाहरू, अष्टभुजाहरू, आठैवटा हातहरू, शङ्ख, चक्र, गदा, ढाल, तरबार, बाण, धनु र त्यो पास धारण गर्नुभएका, अष्टसिद्धिद्वारा सम्पन्न हुनुभएका, साक्षात् प्रणवको मूर्ति स्वरूप हुनुभएका नारायणले जुनसुकै देश काल परिस्थितिमा पनि हाम्रो रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। जले सुमाम रक्षतु मत्स्य मूर्तिर् यादो गणेभ्यो वरुणस्य पाशात् स्थलेषु माया बटुवामनो व्यात् त्रिविक्रमः खे बतु विश्वरूप। मत्स्य अवतार लिने मत्स्य मूर्ति भगवान सागर आदि जलमा चाहिँ वरुणको पास आदि हिंस्रक जन्तुहरूबाट चाहिँ मलाई रक्षा गर्नुहोस्। स्वेच्छाले चाहिँ मायाकोलाई चाहिँ स्वीकार गरेर ब्रह्मचारी रूपमा अवतरण हुनुभएका भगवान वामनले जमिनमा मेरो रक्षा गर्नुहोस्। तिनै पाउद्वारा चाहिँ तिनै लोकलाई अतिक्रमण गर्ने हुने विश्वरूप भगवान त्रिविक्रमले पनि आकाशमा मेरो रक्षा गर्नुहोस्। हेर्नुहोस् कति मिठो श्लोक छ, कति अत्यन्त महत्त्वपूर्ण श्लोकहरू छन्। यी श्लोकहरू अत्यन्तै काम लाग्छन्, तसर्थ घोक्नु सबै। जसको चाहिँ डरलाग्दो महान अट्टहास सुनेर सम्पूर्ण दिशाहरू घन्किए, जसको चाहिँ घोर अट्टहास सुनेर असुर पत्नीहरूको चाहिँ गर्भपात भयो, असुर राजहरू हिरण्यकश्यपुका चाहिँ परम शत्रु नृसिंहले चाहिँ जङ्गल रणभूमि आदि सङ्कटग्रस्त ठाउँमा मेरो रक्षा गर्नुहोस्। त्यस्ता ठाउँमा यज्ञबाट तृप्त हुने जुन यज्ञ फल प्रदान गर्ने सामर्थ्यशाली हुनुभएका वराहले रसातलबाट पृथ्वीलाई चाहिँ आफ्नो धारामा उठाएर माथि ल्याउनु भएको थियो, तिनै भगवान वराहले मलाई बाटोमा मार्गमा रक्षा गर्नुहोस्। जमदग्निका पुत्र परशुरामले पर्वतको शिखरमा मेरो रक्षा गर्नुहोस्। त्यसै गरी लक्ष्मणले सहित भएका भरतका चाहिँ दाजु श्री रामचन्द्रले हामीलाई परदेशमा रक्षा गर्नुहोस्। भगवान नारायणले मारण मोहन आदि चाहिँ अविचारद्वारा चाहिँ युक्त हुने वर्णाश्रम धर्मको चाहिँ अविचारबाट चाहिँ वर्णाश्रम धर्मोचित कर्म नगर्न आदि गरेका प्रमादबाट चाहिँ समेत मलाई रक्षा गर्नुहोस्। सबैतिर नर नामक ऋषिले चाहिँ गर्भबाट रक्षा गर्नुहोस्। योगीश्वर दत्तात्रेयले चाहिँ योग साधनाको नाशबाट चाहिँ रक्षा गर्नु, योग साधनाको चाहिँ माध्यमबाट रक्षा गर्नुहोस्, त्यो योग साधना नाश हुनबाट रक्षा गर्नुहोस्। गुणाधीश महामुनि कपिलले कर्मको बन्धनबाट मलाई रक्षा गर्नुहोस्। सनत कुमारो बतुबा कामदेवा, हेर्नुहोस् त कति मिठो, सनत कुमारले कामदेवबाट चाहिँ हामीलाई रक्षा गर्नुहोस्। भगवान हयग्रीवले बाटोमा भएका भगवानका चाहिँ बाटोमा चाहिँ भगवानका मूर्तिहरूलाई चाहिँ प्रणाम गरे आदि नगरिकन हिँड्दा हुने जुन देवता आदि तिरस्कार जुन छ त्यसबाट चाहिँ हामीलाई रक्षा गर्नुहोस्। हेर्नुहोस् त बाटोमा मार्गमा हिँड्दा कहिलेकाहीँ भगवान छुट्नु होला, देवता भगवानको अगाडि झुक्न छुट्टिएला, त्यस्तो अवस्थामा चाहिँ हयग्रीव भगवानले हाम्रो रक्षा गर्नुहोस्। मार्गका भगवान देवर्षि नारदले भगवानको चाहिँ सेवा पूजन आदि गर्न नजान्दा हाम्रो रक्षा गर्नुहोस्, त्यसबाट हुने अपराधबाट हामीलाई रक्षा गर्नुहोस्। कच्छप भगवान नारायणले सम्पूर्ण नरकबाट चाहिँ हामीलाई रक्षा गर्नुहोस्। हेर्नुहोस् त हामीले चाहिँ बाटोमा हिँड्दा कति मठ मन्दिरमा गइएन होला, कति देखेर पनि नमन गरिएन होला, कति गुरुलाई देखेर झुकिएन होला। त्यस्ता अवस्थामा चाहिँ त्यो लाग्ने अपराधद्वारा चाहिँ कसले रक्षा गर्नुहोस्? स्वयं हयग्रीव अवतारले रक्षा गर्नुहोस्। पूजा गर्न नजान्दा नारदजीले रक्षा गर्नुहोस्। आहा, नरक पर्नबाट भगवान कच्छप रूपले धारण गरेर हामीलाई रक्षा गर्नुहोस्। धन्वन्तरीले रोगजनक वस्तुहरूको चाहिँ भक्षण गर्दाखेरि चाहिँ जुन रोग प्राप्त हुन्छ त्यसबाट रक्षा गर्नुहोस्। इन्द्रिय जय ऋषभदेवले चाहिँ चिसो तातो आदि गरेका द्वन्द्वहरूबाट उत्पन्न हुने भयलाई रक्षा गर्नुहोस्। यज्ञ स्वरूप अवतार लिनुहुने भगवानले अपवादबाट चाहिँ रक्षा गर्नुहोस्। बलभद्रले मनुष्यको आघातबाट रक्षा गर्नुहोस्। नागराजले चाहिँ क्रोधबाट चाहिँ हुने सर्पहरूको चाहिँ गणबाट चाहिँ जुन हुने डरद्वारा सर्पहरूको चाहिँ आक्रमणद्वारा चाहिँ मलाई रक्षा गर्नुहोस्। भगवान द्वैपायनले अज्ञानताबाट रक्षा गर्नुहोस्। बुद्धिले वेद विरुद्ध आचरण गर्ने पाखण्डी जनसमूहबाट चाहिँ रक्षा गर्नुहोस्।
वेदविहीन कर्मको चाहिँ अनुष्ठान हुने आलस्यबाट जुन मलाई रक्षा गर्नुहोस्। वेद विहित जुन कर्मको आलस्यताबाट रक्षा गर्नुहोस्। धर्मको रक्षाका लागि अनेक अवतार लिने भगवान कलिकीले समय क्रमसँगै रोग आदिबाट बढ्दै जाने जुन कलीको प्रभावद्वारा चाहिँ मलाई रक्षा गर्नुहोस्। कलीको चाहिँ कली दोषबाट चाहिँ कलिकालबाट चाहिँ मलाई रक्षा गर्नुहोस्। भगवान केशवले आफ्नो गदाद्वारा दिनको प्रथम भागमा मलाई रक्षा गर्नुहोस्। वेणुधारी भगवान गोविन्दले दिनको दोस्रो प्रहरमा रक्षा गर्नुहोस्। अनेक शक्तिहरूलाई धारण गर्ने भगवान नारायणले दिनको तेस्रो प्रहरमा रक्षा गर्नुहोस् र सुदर्शन चक्रधारी भगवान विष्णुले मध्याह्नमा चाहिँ मलाई रक्षा गर्नुहोस्। सङ्कर्षण भगवानले चाहिँ भीषण धनुलाई धारण गर्नुहुने त्यस्ता सारङ्ग नामक धनुलाई चाहिँ धारण गर्नुहुने मधुसूदनले अपराह्नमा, ब्रह्मा विष्णु महेश त्रिरूप भगवान माधवले सायङ्कालमा मलाई रक्षा गर्नुहोस्। भगवान ऋषिकेशले प्रदोषकालमा, रात्रिको प्रथम भाग जुन प्रदोषकाल छ त्यसमा मलाई रक्षा गर्नुहोस्। भगवान पद्मनाभले एक्लैले अर्धरातको चाहिँ आधा दोस्रो भागमा रक्षा गर्नुहोस् भने मध्यरातमा मेरो उहाँ भगवानले रक्षा गर्नुहोस्। वक्षस्थलमा चाहिँ श्रीवत्स चिन्ह भएका भगवान नारायणले रातको अन्तिम प्रहरमा रक्षा गर्नुहोस्। अनि खड्ग हातमा धारण गर्नुहुने भगवान जनार्दनले उषाकाल यानि कि ब्रह्म मुहूर्तमा मेरो रक्षा गर्नुहोस्। दामोदरले सन्ध्याकालमा मेरो रक्षा गर्नुहोस्। कालमूर्ति भगवान विश्व रूपले चाहिँ प्रभातकालमा चाहिँ मलाई रक्षा गर्नुहोस्। भगवानको चाहिँ सुदर्शन चक्र प्रलयकालीन अग्नि झैँ भएर तीखो धारले युक्त छ। त्यो चक्रले भगवानको चाहिँ प्रेरणाले प्रेरित भएर चारैतिर घुमिरहन्छ। भगवानको त्यो सुदर्शन चक्रले मेरा शत्रुहरूको सेनालाई त्यसै गरी पूर्ण रूपमा चाहिँ जलाइदिन्छ, काटिदिन्छ। वायुद्वारा प्रेरित भएको आगोको सुकेका घाँसहरूलाई जसरी जलाउँछ त्यसै गरी जलाइदिन्छ त्यो सुदर्शन चक्रले। त्यसरी मलाई चाहिँ शत्रुबाट रक्षा गर्नुहोस्। हे कौमोदकी गदा, तिमीबाट उत्पन्न भएका अग्निका ज्वालाहरूको स्पर्शले वज्र झैँ असह्य छ। तिमी भगवानको चाहिँ अत्यन्त प्रिय पनि छौ। भगवानको चाहिँ तिमी जस्तै भक्त म पनि हुँ। अत तिमी कुष्माण्ड, वैनायक, यक्ष, राक्षस, भूत, ग्रहहरूलाई चाहिँ चूर्ण चूर्ण गरिदेऊ र मेरो शत्रुहरूलाई पिसेर त्यसलाई चाहिँ पिठो जस्तो धुलो जस्तो बनाइदेऊ। तिमी मेरो रक्षा गर हे कौमोदकी गदा भनेर प्रार्थना गर्छन्। हे पाञ्चजन्य शङ्ख, तिमी भगवान कृष्णले फुक्नु भएको वायुले भरिएर अत्यन्त भयानक शब्दमा बस्दछौ। तिमी तिम्रो त्यो भीषण शब्दले राक्षस, प्रथमगण, प्रेत, मातृकागण, पिचास, ब्रह्म राक्षस आदि गरेका डरलाग्दा दृष्टि भएका ती मेरा शत्रुहरूको हृदयलाई त्यो आवाजद्वारा थररररर बनाएर चाहिँ तिनीहरूलाई कम्पायमान बनाइदेऊ, तिनीहरूलाई डराइदेऊ। लौ न प्रभु, मेरो रक्षा गरिदेऊ। हे पाञ्चजन्य शङ्ख, हे तरवार, आठैवटा उसको चाहिँ ध्यान गर्दैछ नि, तिमी धारहरूमा अत्यन्त तीखा छन् तिम्रा धारहरू, त्यसैले तिमी भगवानबाट प्रेरित भएर मेरा शत्रु सैन्यहरूलाई पुरै छिनाइदेऊ, सक्कै सर्लक्कै सोत्तर बनाइदेऊ। मेरो हे ढाल, 100वटा त्यो रक्षा गर्ने चिज, 100वटा चाहिँ चन्द्रमाको जस्तै तिम्रो मण्डल छ। त्यो मण्डल त्यो जुन हुन्छ नि यस्तो ढाला भनेको, ढाल भनेको रोक्ने के, त्यो चेप्टो गोलो आदि प्रकारका हुन्छन्, त्यसमा चाहिँ विभिन्न चिन्हितहरू हुन्छन्। तिमी मेरो पापी शत्रुहरूको आँखालाई चाहिँ ढाकिदेऊ, छेकिदेऊ, होइन? पाप दृष्टि भएका मेरा शत्रुहरूको दृष्टिलाई चाहिँ हरण गरेर तिनीहरूलाई चाहिँ अन्धो बनाइदेऊ, नदेख्ने बनाइदेऊ, तिमी छेकिदेऊ, मलाई रक्षा गर सबैतिरबाट। सूर्यादि नवग्रह, उल्कापात, दुष्ट मनुष्य, घस्रेर हिँड्ने सर्प, कठोर दाँत भएका बाघ आदि, प्रेत आदि, जल आदि, पञ्चमहाभूत, पापीजनबाट चाहिँ हामीलाई अत्यन्त भय छ, डर छ। ती भयहरूको चाहिँ कल्याणका चाहिँ बाधक हुन्, कल्याणको चाहिँ बाधक हो त्यो भयहरू सम्पूर्ण। भगवानको नाम रूप र भगवानको अस्त्र शस्त्रले सम्पूर्ण भयहरू तुरुन्तै तुष्ट हुन्, ती भयहरू नाश हुन्। बृहत रथन्तर आदि चाहिँ सामवेदीय मन्त्रहरूद्वारा स्तुति गरेका हे वेदमूर्ति सर्वसमर्थ भगवान गरुड विश्वक्सेनको चाहिँ हामीले गरेको चाहिँ उहाँको चाहिँ जुन नाम कीर्तनबाट प्रभावित भएर हामीलाई चाहिँ सम्पूर्ण दुःखहरूबाट चाहिँ रक्षा गर्नुहोस्। भगवान श्रीहरिका चाहिँ नाम रूप वाहन हतियारले चाहिँ भगवानका चाहिँ मुख्य पार्षदहरूको चाहिँ सम्पूर्ण विपरीत विपत्तिबाट चाहिँ जो शत्रुहरूको विपरीत बुद्धि हुन्छ र हाम्रो रक्षा हुन्छ। हाम्रा बुद्धि, इन्द्रिय, मन र प्राणलाई पनि रक्षा गरून् हे प्रभु। यदा हि भगवान एव वस्तुतः सदा सच्च तत के हुन्छ, मूर्त र अमूर्त रूपमा देखिने जगत वास्तवमा भगवानकै स्वरूप हो। जगत भगवानदेखि भिन्न केही पनि छैन। सम्पूर्ण शास्त्रले त्यही सत्यलाई प्रतिपादन गरेका छन्। त्यही सत्यद्वारा सम्पूर्ण उपद्रवहरू नष्ट हुन्। भगवानद्वारा ती सम्पूर्ण रक्षा हुन्, मेरो रक्षा होस् र सम्पूर्ण उपद्रवहरू नष्ट हुन्। भगवान श्री हरि जीव र ब्रह्मको चाहिँ एकताको चाहिँ साक्षात्कार भएका ज्ञानी मानिसहरूका लागि भेद रहित अद्वैत रूपमा जो हुनुहुन्छ, अद्वैत रूपमा रहनुहुने, तर भेद दृष्टि भएका अज्ञानी मानिसहरूको लागि कौस्तुभ आदि आभूषण, सुदर्शन चक्र आदि अस्त्र, चतुर्भुज आदि चिन्ह, विभिन्न रूपहरू स्वीकार गरेर स्वेच्छापूर्वक ज्ञान ऐश्वर्य आदि शक्तिहरूलाई चाहिँ स्वयं धारण गर्नुहुन्छ। शास्त्रले चाहिँ बताएको यथार्थ पनि यही नै हो। ज्ञानीजनहरू अद्वैत रूपलाई बुझ्छन् भने अज्ञानीहरू त्यही स्थूल रूपमा शङ्ख चक्र गदा लिनुभएको, समुद्रमाथि सुत्नु भएको उहाँ मात्रै भगवान हो नि, अरू कहाँ हो र भन्छन्, त्यसमै लट्ठ भइरहन्छ अज्ञानीजनहरू। त्यही सत्यको आधारमा रहनुभएका सर्वव्यापक भगवान हजुर, सर्व भगवान हरिले चाहिँ विभिन्न रूप धारण गरेर हामीलाई सबै ठाउँमा रक्षा गर्नुहोस्, सबैतिर रक्षा गर्नुहोस्, जसले आफ्नो ठुलो अट्टहासद्वारा मनुष्यहरूमा हुने विभिन्न प्रकारका भयहरूलाई हटाइदिनुहुन्छ। आफ्नो शक्तिद्वारा दिग्गज विष, शस्त्र, जल आदि, अग्नि आदि तेजस्वी वस्तुहरूको चाहिँ तेजलाई पनि फिका पारिदिनुहुन्छ, कमजोर तुल्याइदिनुहुन्छ। भगवान नृसिंहले पूर्व दिशामा, आग्नेय दिशाहरूमा चाहिँ माथि तल सबैतिरबाट चाहिँ चारै दिशाहरूमा भगवान नृसिंह देवताले चाहिँ हामीलाई सर्वत्र रक्षा गर्नुहोस्। के भनिएको छ? हे देवराज, अब यसरी चाहिँ बताएर, हे देवराज, मैले तपाईँलाई नारायण देवतामा भएको जुन नारायण कवच सुनाएँ, बताएँ, तपाईँले यो कवचद्वारा सुरक्षित भएर दानवका चाहिँ अधिपतिहरूलाई सजिलै जित्न सक्नुहुन्छ भनेर अब कसले बताउन थाल्नुभयो भन्दा विश्वरूपले इन्द्रलाई बताएको कुरा शुकदेव स्वामी राजा परीक्षितलाई भन्दै हुनुहुन्छ। यो नारायण कवचलाई धारण गर्ने व्यक्तिले जुन जुन वस्तुलाई आँखाले हेर्दछ, पाउले स्पर्श गर्दछ, त्यो त्यहीबाट चाहिँ तत्कालै मुक्त हुन्छ, ऊ मुक्ति पाइहाल्छ। न कश्चित भयम तस्य न कुतस्, कतै पनि भगवानको चाहिँ वैष्णवी विद्यालाई चाहिँ जसले धारण गर्दछ, बुझ्दछ, पाठ गर्दछ भने त्यसलाई राजा, चोर, ग्रह, बाघ, हिंस्रक जन्तु र कतैबाट पनि कसैबाट पनि कहिले पनि डर भय पैदा केही पनि हुँदैन। इमाम विद्याम पुरा कश्चित कौशिको धारायन द्विज। अत्यन्तै महत्त्वपूर्ण। धेरै समय अगाडि कौशिक गोत्रमा उत्पन्न हुनुभएका एकजना ब्राह्मणले यही वैष्णवी विद्यालाई धारण गरेका थिए। उनले मरुभूमिमा गएर योग समाधिद्वारा चाहिँ आफ्नो शरीरलाई त्याग गरेका थिए। जुन ठाउँमा चाहिँ ती ब्राह्मणले चाहिँ शरीर त्यागेका थिए त्यही ठाउँको माथि आकाशमा चाहिँ एक दिन गन्धर्वराज चित्ररथका पत्नीले शहीद भएर विमानमा यात्रा गरिरहेका थिए, विमानमा चाहिँ बसिरहेका थिए। नारायण कवचलाई धारण गर्ने त्यो ब्राह्मणको देह त्याग गरेको भूमिलाई नागेर चाहिँ त्यहाँ जान लागेका कारण चित्ररथ तत्काल विमान उल्टो उधोमुन्टो भएर आकाशबाट खसे। हेर्नु, त्यस्तो ठाउँबाट नागेर जान लाग्यो भएर यी ब्राह्मणको चाहिँ हाडहरूलाई चाहिँ सरस्वती नदीमा बगाऊ, तब मात्रै तिमी यहाँबाट चाहिँ अर्को लोकमा जान सक्छौ भन्ने चाहिँ बालखेरिया ऋषिहरूको आज्ञा अनुसार चित्ररथले चाहिँ मृत ती ब्राह्मण जो कौशिक गोत्रमा उत्तीर्ण हुनुभएका ती ब्राह्मणको हाडहरूलाई लगेर पूर्वपट्टि बाहिनी, पूर्व बाहिनी भएकी सरस्वती नदीमा लगेर चाहिँ स्नान गरेर नारायण कवचको चाहिँ प्रभावद्वारा आश्चर्यचकित हुँदै, ओहो नारायण कवच भनेको चाहिँ त्यस्तो डेन्जर रहेछ, मरेर गइसकेपछि पनि आफ्नो कल्याण आफै चाहने त्यस्तो डेन्जर तत्त्व रहेछ भन्ने उनले बुझेर त्यसलाई चाहिँ तुरुन्तै त्यहाँ विधिपूर्वक त्यो संस्कार चाहिँ गरिदिनु भयो, त्यो हाड हड्डीलाई बगाउने आदि कार्यहरू गर्नुभयो। शुकदेव स्वामी भन्नुहुन्छ यस्ता प्रकारले जुन हे महाराज परीक्षित, जुन व्यक्तिले चाहिँ जुनसुकै समयमा नारायण कवच सुन्दछ, सुनाउँदछ, धारण गर्दछ, अरूलाई बाँड्दछ, आफूले पनि ग्रहण गर्दछ भने सम्पूर्ण प्राणीहरूले उनलाई नमस्कार गर्दछन्, बुझ्दछन्, चाहन्छन्, उसको शरणमा पर्छन्, सारा प्राणीहरू उसकै वशमा हुन्छन्, सबै ऊ चाहिँ सबै प्रकारको भयबाट मुक्त हुन्छ। त्यो भन्न खोजेको विश्वरूपबाट यो वैष्णवी विद्या जुन नारायण कवच प्राप्त गरेर इन्द्रले चाहिँ युद्धमा दैत्यहरूलाई परास्त गरेर तिनै लोकको ऐश्वर्यलाई पुनः प्राप्त गरेका थिए। यो कुरा मैले तिमीलाई यथार्थमा जे थियो तिम्रो प्रश्न अनुसार मैले सुनाएँ भनेर चाहिँ शुकदेव स्वामीले राजा परीक्षितलाई बताउनु भएको प्रसङ्ग र विश्वरूपले इन्द्रलाई बताएको जुन वैष्णवी विद्या, जुन नारायण कवचको गोप्य रहस्य, अत्यन्तै गुप्त, यही गुप्त सहस्राक्ष हेर्नुहोस् त, अत्यन्त गोपनीय रहेको यो रहस्यलाई चाहिँ आज हामीले पनि यहाँ चर्चा परिचर्चा गरौँ। इति श्रीमद्भागवत महापुराणे पारमहंस्यां संहितायां षष्ठ स्कन्धे नारायण वर्म कथनम नाम अष्टमोऽध्याय। आठौँ अध्यायमा गरिएको यथामति यथा भगवत परिचर्चा, यो भगवत परिचर्चालाई पूज्य गुरुवरका चरण कमलमा र भागवत भगवानका चरण कमलमा विश्राम। ओम अस्तु परिपूर्णम श्रीकृष्णार्पणमस्तु।